अब त्यो भवन बन्दाखेरि त्यहाँनिर टेन्डर हुनु पर्यो। गुप्ता भन्ने मन्त्री थियो। अब उसले चाहिँ मलाई के गर्यो भने बोलाएर होइन यो मेरो मान्छेलाई दिनु पर्यो यो ठेक्का बनाउने भनेपछि मैले कसरी दिने, त्यो नियमले मिल्दैन, त्यो टेन्डरै गर्नुपर्छ नि। होइन यसलाई टुक्र्या टुक्र्याएर गर्ने, टुक्र्याएर सडन एमाउन्टभित्र त मान्छेलाई लगाएको भनेर गर्न मिल्छ होइन, म त्यो गलत काम गर्दैन भनेपछि उसँग झगडा भयो। यो चिजहरू मन्त्रीले गरे हुनाले मलाई यहाँ बस्न इच्छा छैन, मेरो स्वाभिमानले पनि दिँदैन, मैले राजीनामा दिएँ भनेर मैले राजीनामा दिएर म निक्लेँ। म निक्लिया केही पछि त भ्रष्टाचारमै मुद्दामा परेर ऊ नै खुस्क्यो नि, मन्त्री नै गयो नि।
असली कथा नभनिएका कहानी।
असली कथा नभनिएका कहानी।
नमस्कार। असली कथा नभनेका कहानीको अघिल्लो अङ्कमा तपाईले सफल लेखक, गीतकार, पत्रकार तथा नेपाली सिनेमा क्षेत्रका जुझारु नीति निर्माता यादव खरेलको जीवनका केही रोचक मोडहरू हेर्नुभयो। रेडियो नेपालको जागिरे जीवन छोडेर सिनेमा अध्ययनका लागि लन्डन पुगेका उनी कसरी संयोगवश बीबीसी नेपाली सेवाको पहिलो पत्रकार बन्न पुगे। बीबीसीका लागि तत्कालीन राजा महेन्द्रको अन्तर्वार्ता लिएपछि राजाले उनलाई नेपाल फर्किएपछि आफूलाई भेट्न आग्रह गरे, तर उनले त्यो कुरा नै बिर्सिए। त्यसपछि के भयो? नेपाल फर्किएपछि यादव खरेलको जीवनले कस्तो मोड लियो? उनी नेपाली सिनेमा क्षेत्रमा कसरी सक्रिय भए? नेपाली सिनेमाको नीति निर्माणमा उनले कस्तो भूमिका निर्वाह गरे? सामाजिक, हास्य, धार्मिक, बौद्धिक र ऐतिहासिक विषयवस्तुमा आधारित सिनेमाहरू निर्माण गरेर उनले कसरी आफ्नो अलग पहिचान निर्माण गरे? हेर्नुहोस् असली कथा नभनेका कहानीको यो विशेष अङ्कमा यादव खरेलका जीवनका थप रोचक सामग्री।
असली कथा नभनिएका कहानी।
राजपरिवारमा अर्को एउटा बिर्सनै नहुने नाम छ भने प्रिन्सेप शाह, महेन्द्रको भाइको श्रीमती हुनुहुन्थ्यो। त्यो सोसल सेक्टरमा उहाँको अत्यन्त ठुलो योगदान छ। त्यो सामाजिक सेक्टरमा अत्यन्त ठुलो र उहाँ रेड क्रस को पनि एक किसिमको गार्जेन जस्तो भएर गर्नुभयो। सोल्टी होटल अगाडि पैसा थियो, उहाँको घर थियो, त्यो उहाँको सन्तानहरू थिएन। त्यो नभए नि यति ज्यादा सिम्प्लिसिटी कि त्यो वीर अस्पतालमा चाहिँ नि एउटा भलन्टियर राखिदिएर त्यो बाहिरबाट आएका मान्छेहरूले कुन डिपार्टमेन्टमा जाने कसरी के तिनीहरूलाई गाइड गर्नलाई आफूले तलब दिएर त्यसरी राख्नु भएको थियो। त्यो अत्यन्त ठुलो काम हो। मैले अहिले एकदमै सम्झिएको कुरा चाहिँ म एकचोटि मेरो छोराहरू त्यो बेला दार्जिलिङमा पढ्थे, छोरा छोरीहरू दार्जिलिङमा पढ्दाखेरि यिनीहरूलाई पुर्याउन जान म यतैबाट जान्थेँ। अनि एकचोटि म पुर्याएर फर्किँदाखेरि जनकपुरको त्यो औद्योगिक क्षेत्र थियो, त्यो अहिले छ कि छैन औद्योगिक क्षेत्र, त्यहाँनिर अब सरकार यहाँ वैभव सञ्चरी भनेर भने, अनि म एकचोटि दर्शन भेट गरेर जानु पऱ्यो भनेर यसो पसेको त तिमी नखाइ जानै पाउँदैन यहाँ भनेर आफैले पसिएर दिएर त्यस्तो सिम्प्लिसिटी त्यो बेलाको राजपरिवारले को त्यस्तो सिम्प्लिसिटी थियो। अब उहाँको सोल्टी होटलमा त्यत्रो लगानी सारा थियो, अनि यतापट्टि हिमालयन टी हिमालय उसमा त्यत्रो दरबार थियो, त्यत्रो योगदान गरे मान्छे त्यत्रो भएको उहाँको नाउँमा एउटा पुरस्कार पनि छैन। एउटा नेपालको सामाजिक सेवाको अत्यन्त ठुलो पुरस्कार, त्यो अर्बौँपति उहाँको त्यो अर्बौँको सम्पत्ति थियो होइन। अब उहाँको केही भएन, सन्तान भएन, अब त्यो जसले त्यसलाई भोग गरिरहनु भएको छ उहाँहरूले मिलेर कमसेकम वर्षमा एउटा दुईवटा उहाँको नाउँमा एउटा पुरस्कार स्थापना गरिदिनु पर्ने। मलाई सोच्दा मलाई जहिले पनि दुःख लाग्छ त्यो कुरा हेर्दाखेरि।
राजा महेन्द्र र वीरेन्द्रले यहाँबाट लिएको सल्लाहहरू के के थियो?
राजा वीरेन्द्रले चाहिँ, राजा महेन्द्रले त आफूलाई लागेको कुरा सोधिबक्सियाको कुराको जवाफ दिने हो मैले। अब वीरेन्द्रले चाहिँ शिक्षा नीति सम्बन्धी मैले अन्तर्वार्ता गरेका थिएँ बेलायतमा, वीरेन्द्र उहाँ सवारी वाहन त्यो गर्दाखेरि अनि शिक्षा सम्बन्धी नीति के हो सरकारको, के कन्सेप्ट गर्नुभएको छ, फ्युचर र भिजन के हो सरकार, यी सब कुराहरू मैले इन्टरभ्यूमा सोधेको थिएँ। त त्यो भएले यो राष्ट्रिय तहमा के नीति हुनुपर्छ भन्ने कुरामा अरूमा चाहिँ होइन, सिनेमाको बारेमा चाहिँ सिनेमाको चाहिँ उद्योग के हुनुपर्छ, यसको नीति के हुनुपर्छ, त्यो चाहिँ बारेमा चाहिँ। अनि यताबाट पढ्न पठाउने, त्यो बेला इन्डियामा पढ्न पठाइन्थ्यो सिनेमा सम्बन्धी, यो लक्ष्मीनाथ शर्माहरू यिनीहरू त्यहाँ पछि भर्ना गरेर यो आफ्नै इन्डस्ट्री डेभलप गर्नुपर्छ भनेर पछि मेरै पाला इन्डियामा पढ्न पठायो सिनेमा सम्बन्धी अध्ययन गर्न। त्यसरी गरेँ। गर्दाखेरि राजा महेन्द्रको एकदम असामयिक निधन हुनु, त्यति चाँडै हुनु यो देशको दुर्भाग्य हो कि राजा केही वर्ष अझ बाँचे भए धेरै राम्रो कामहरू हुन्थ्यो होला जस्तो लाग्छ मलाई अहिले।
तत्कालीन शाही नेपाली चलचित्र संस्थानमा लाई जसरी यहाँले नेतृत्व दिनुभयो, त्यो टाइममा कतिवटा सिनेमा हजुरको कार्यकालमा बन्यो?
हामीहरूले आफै सिनेमा बनाउन थाल्दा पहिला बम्बईबाट मान्छे बोलाएर हिरासिंह खत्री यिनीहरू बोलाएर यहाँ गर्थे, डकुमेन्ट्रीहरू बनाउनलाई गर्थे। त्यो हुँदाखेरि सूचना विभाग सञ्चार मन्त्रालय अन्तर्गतको त्यसले डकुमेन्ट्रीहरू गर्ने, अनि आमा परिवर्तन र हिजो आज भोलि तिनवटा अगाडि बनिसकेको थियो, त्योभन्दा अरू थिएन। अनि पछि अब म आएपछि सिनेमाहरू पनि बनाउन थालेँ, यो गरेँ। अनि प्राइभेट सेक्टरलाई मुख्य कुरा त नीतिगत हिसाबबाट सिनेमामा लगानी गरेर भारतीय सिनेमामाथि ट्याक्स बढी लाग्ने अनि नेपाली सिनेमामाथि कम लाग्ने, नेपालीमा लगानी गरेर त्योबाट फाइदा हुने, त्यो नीतिगत हिसाबमा त्यो नीति नै लागू गराउन सक्नु पऱ्यो। त्यो गरेपछि त पैसा त आउन थालिहाल्छ, पैसा आउने भएपछि लगानी त आउन थालिहाल्छ, नेपालीहरूले पनि लगानी गर्छ, विदेशीले पनि लगानी गर्छ। अब त्यतापट्टि ज्यादा जोड गरिरहेको थिएँ मैले। एउटा सिनेमा एकचोटि वर्षमा बनाउने भन्दा पनि नीतिगत हिसाबमा एउटा वातावरण यस्तो रहनु पऱ्यो कि त्यहाँ लगानी गरेर फाइदा हुने, इन्डियन सिनेमाको डिस्ट्रिब्युसन गर्नुभन्दा त्यो बेला कस्तो भइदियो भने लगानी गरेर इन्डियन सिनेमा ल्याएर त्यो डिस्ट्रिब्युट गर्न पायो भने त्यसबाट फाइदा बढी, त्यसलाई गरेर अनि ट्याक्स यहाँ इन्टरटेनमेन्ट ट्याक्स भनेर लागू गर्ने त्यो गरेँ, त्यो बेला भएको थियो त्यो। अनि अब त्यो इन्टरटेनमेन्ट ट्याक्समा पनि नक्कली स्ट्याम्प सरकारी बनाएर छाप लाएर त्यसरी खाने त्यो गरेँ। त्यो गोपीकृष्ण सिनेमा हलमै लाई नै जरिवानामा पऱ्यो, त्यसरी गरेर सिज गरिदिएको थिएँ मैले कति कुरा। अब यस्तो धेरै चिजहरू आयो, नीतिहरू बन्यो। अनि एकजना त्यो राजालाई अङ्ग्रेजी पढाउने भनेर राजाको सचिव उहाँले गएर उहाँको मान्छेलाई इन्डियामा बसेर प्रोसेसिङ प्रिन्टिङ गर्दाखेरि उसले यहाँबाट कोडाक फिल्महरू लिएर गएर सस्तोमा बेचेर अलि इस्ट जर्मनको त्यो रद्दी गरेर त्यो खाने भएपछि त्यो रिपोर्ट आयो मलाई। अनि एउटा कमिटी बनाएर मैले एक्सन लिइदिएँ, उनको नातेदार परेको थियो। त्यो भएपछि यो तपाईँले विथड्र गर्नु पऱ्यो भनेर मलाई, त्यो म विथड्र गर्दिनँ यो। त्यो हुँदाखेरि यो सबै फिर्ता गर्नुपर्छ र उसलाई चाहिँ नि जरिमाना त्यो जति खाएको छ भनेर सबै कमिटी बनाएर गराएपछि त्यो मैले फिर्ता गरिनँ भनेर नारायण प्रसाद श्रेष्ठ, नारायण प्रसाद त्यो नारायणले अनि नारायणले मलाई त्यहाँबाट हटाएन भने त त्यसको त्यो नातेदार जाने भयो भनेर अनि मलाई त्यहाँ छोड्नलाई नारायणको सब बल लगाएर मलाई हटाउनु त अब उसको ताकत थिएन, किनभने के गरेर हटाउनु, तर अब के गर्ने भनेर भन्दाखेरि म कार्यकारी अध्यक्षमा मलाई जिएम मात्रै गरेर अध्यक्षमा उसको मान्छे लिएर आएर त्यो म्यानिपुलेसनमा मैले यसरी बस्दै गर्ने भनेर छोडेँ। अब यस्तो त्यो मैले अघि नै भने नि, यो भ्रष्टाचारले गर्दा नेपाल बिग्रिएको, पावर बेसमा भए मान्छेहरू इमान्दार नहुँदा, चरित्रहीन हुँदाखेरि नेपालले विभिन्न क्षेत्रमा भोग्नु परेको छ। सिनेमाको पनि त्यही हो। अब अहिले कस्तो छ थाहा छैन मलाई, के के गरिरहेछन्।
त्यो बेलामा बलिउड फिल्ममा चाहिँ एकदमै जमेर काम गरिरहनु भएको थियो प्रकाश थापा एक्टरको रूपमा, होइन?
हो हो हो
यहाँले चाहिँ उहाँलाई डाइरेक्टर रूपमा बोलाएर काम गराउनु भयो।
हो, चाँडै डेथ भयो नि त।
हजुर,
उनले धेरै काम गर्ने मौकै पाएन। त्यो भए भए म छैन्ज्याल त्यो प्रकाशलाई युज गर्थेँ, किनभने अर्को ट्रेन्ड मान्छे चाहियो, थाहा हुनु पर्यो होइन। प्रकाशको नि स्कुलिङ चाहिँ थिएन, तर अनुभव त थियो नि अरूभन्दा, त्यो भएले गरेको। अनि उनको छोरो चाहिँ मैले अनि निजी सिनेमाहरू बनाएँ, मैले आफू लगानी गरेर त्यो विभिन्न खालको सिनेमा बनाएँ होइन। लोभी पापी, आँधी बेरी, श्री स्वस्थानी, विभिन्न 8-9वटा त्यो सिनेमाहरू त्यो बनाउन थालेपछि अनि प्रकाशको त देहान्त भइसकेको थियो, ऊ पनि अलि उमेर नपुगिकनै गए।
प्रेमपिण्ड,
अनि उनको छोरा चाहिँ मेरो असिस्टेन्ट जस्तो भएर गयो।
विजय थापा। चलचित्र विकास बोर्डको पनि यहाँ संस्थापक हुनुभयो, पहिलो अध्यक्ष हुनुभयो होइन। खास गरी यहाँलाई नेपाली चलचित्रको नीति निर्माता मानिन्छ। चलचित्र विकास बोर्डमा बसेर के कस्तो नीति बनाउनु भयो, त्यो नीतिले अहिलेसम्म काम गरेको छ कि छैन?
अब चलचित्रमा चाहिँ त्यो चाहिँ नि मेरो लाइब्रेरीमा त्यो छ, त्यो ड्राफ्ट जो छ त्यो नीतिमा परिवर्तन हुन पाइसकेको थिएन। त्यो स्वीकृत गर्नु पर्यो नि, फेरि त्यो स्वीकृत गर्नलाई मन्त्रालयबाट जानु पर्यो, त्यो ऐन गर्नलाई कानुन मन्त्रालय जानु पर्यो, लामो प्रक्रिया छ। अनिखेर त्यो प्रबन्धपत्र नियमावलीमा मात्रै नभएर त्यो ऐनमा आउनको लागि विभिन्न मन्त्रालयले त्यहाँको काम ढिलाइ छ नि, कैयौँ लाउँथ्यो। त्यो बेला मैले लेखेर दिएँ। अनि गभर्मेन्टले पनि मन्त्रीले त्यो बेलाको रिजाल मन्त्री उहाँले त्यसलाई एकदम ठिक छ यो गर्ने भनेर भन्नुभयो। पछि मैले छोडेपछि त्यो चिज अगाडि बढेन। त्यो अगाडि बढे भए त्यो सबै हेरेर यो कति पुग्यो कति पुगेन भन्ने हेर्नु पर्थ्यो। अनि मुख्य कुरा चाहिँ नेपाली लगानीकर्तालाई फाइदा हुनु पर्यो। अब मैले भने नि भारतीय सिनेमा हामीहरूले लिएर जाँदाखेरि चाहिँ नि इन्डियामा चाहिँ नि मर्निङ सो देखाउँथ्यो, त्यो बिहान देखाउँथ्यो, दिउँसो देखाउँदैन थियो। त बिहान जहाँ जहाँ नेपालीहरू, नेपाली बोल्ने बस्तीहरू छ, दार्जिलिङ लगायत कलकत्ता ठाउँ ठाउँमा जहाँ छ त्यहाँनिर नेपाली चाहिँ गर्न पर्यो भने त्यो नेपाली त्यो देखाउनलाई हामीहरूले चाहिँ नि त्यो सेन्सर गराउन पर्ने, सेन्सर गराउन चाहिँ नि बम्बई लगेर गराउन पर्ने, बम्बई लगेर सेन्सर गराउँदाखेरि नेपाली भाषामा दिएर नहुने कि त्यसलाई अङ्ग्रेजीमा ट्रान्सलेट गर्न पर्ने सबै डायलगहरू कि चाहिँ भनेदेखि हिन्दीमा। हाम्रो चाहिँ उनीहरूको चाहिँ केही पनि गर्न नपर्ने। त्यसैले प्रोटोकल त्यो त समान हुनु पर्यो नि। यदि त्यो छ भने इन्डियन सिनेमा गर्दा पनि सबैको स्क्रिप्ट चाहियो, कि नेपालीमा चाहियो कि अङ्ग्रेजीमा चाहियो। अब यो सब कुरा गर्दाखेरि भारतसँगको इन्ट्रेस्ट बात छ। अब भारतले नै यहाँको राजनीति नै कन्ट्रोल गर्ने जस्तो अवस्थामा मुलुक चल्यो लामो समयसम्म। त्यो भएपछि यो कहाँबाट हुन्थ्यो? अनि हाम्रो कुराहरू सुनिने कुराहरू भए
चलचित्र विकास बोर्ड कार्यकाल सकिनु अगाडि नै राजीनामा दिनुभयो।
होइन। राजीनामा दिनमा चाहिँ के भन्दा भन्दाखेरि यो अहिलेको जो भवन त्यो सब त्यो भवन छ, त्यो भवन बन्दाखेरि त्यहाँनिर सम्पादन गर्ने अनि आर्काइभिङ गर्ने, आर्काइभिङको फुटेजहरू राख्ने लगायत जम्मै, अनि त्यो हल त्यहाँ गएर प्रदर्शन गर्ने, त्यो सबै चिजको अनि स्टाफहरू बस्ने माथिसम्म त्यो सबै गरेर नक्सा तयार गरेँ।
भवन, चलचित्र विकास बोर्डको सरस्वती नगरको भवन
जमिन लिएँ, जमिन लिएर मैले अब त्यो हल बन्ने बेला त टेन्डर हुनु पर्यो होइन, सरकारी पैसा हो त्यो भएर त्यो टेन्डर गरेर विज्ञापन गरेर त्यो टेन्डर गरेर लिन खोज्दाखेरि चाहिँ यो गुप्ता भन्ने मन्त्री थियो, जयप्रकाश गुप्ता। अब उसले चाहिँ मलाई के गर्यो भने बोलाएर होइन यो मेरो मान्छेलाई यसरी दिनु पर्यो, यो ठेक्का बनाउने भनेपछि मैले कसरी दिने, त्यो नियमले मिल्दैन, त्यो टेन्डरै गर्नुपर्छ नि। होइन यसलाई टुक्र्या टुक्र्याएर गर्ने, टुक्र्याएर सडन एमाउन्टभित्र त मान्छेलाई लगाएको भनेर गर्न मिल्छ होइन, म त्यो गलत काम गर्दैन भनेपछि उसँग झगडा हो। अनि मेरो कुनै पनि चिजहरू, अनि मैले यो ऐन परिवर्तन गर्ने, नियमावली परिवर्तन गर्ने सम्पूर्ण कुराहरू लेखेर पठाएँ, त्यो एउटा पनि अगाडि बढ्नै दिँदैन, मन्त्रालयमा पुग्नै दिँदैन। अनि उसले एकजना मान्छे सचिव पठाएर त्यहाँनिर गरेर, अब सचिवले म एउटा साधारण सेक्सन अफिसर पठाएर उसले चाहिँ नि मलाई चाहिँ नि कन्ट्रोल गर्ने। अनि मैले त्यो बेला पत्रिकाले पनि लेखेको छ, मैले चाहिँ यो चिजहरू मन्त्रीले गरे हुनाले मलाई यहाँ बस्न इच्छा छैन, मेरो स्वाभिमानले पनि दिँदैन, मैले राजीनामा दिएँ भनेर मैले राजीनामा दिएर म निक्लेँ। म निक्लिया केही पछि त भ्रष्टाचारमै मुद्दामा परेर ऊ नै खुस्क्यो नि, मन्त्री नै गयो नि, अरू के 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 काण्डमा गएर।
हो।
त्यसपछि कहीँ बाहिर देखिन पनि छोड्यो गएर के हो के छ कोनि अहिले थाहा छैन।
राजीनामा दिँदाखेरि यहाँले स्वायत्तताको प्रश्न पनि उठाउनु भएको थियो। चलचित्र विकास बोर्डमा स्वायत्तता छैन, होइन, यो स्वायत्त नभइकन यो संस्थामा बसिरहनुको अर्थ छैन भन्नुभएको थियो।
हो हो।
अब त
अब स्वायत्तता किन भने अब उसले एकजना अधिकृत पठाएर कन्ट्रोल गर्न खोजेपछि त स्वायत्त भएन नि। त त्यहाँनिर त बोर्डमा विभिन्न सेक्टरका मान्छेहरू राखेर फिल्म डेभलपमेन्ट बोर्डै छ नि, त्यो बोर्ड भएपछि त त्यो बोर्डले नै हेर्छ नि त त्यो। अब त्यो बोर्डमाथि पनि कन्ट्रोल गर्ने मान्छे पठाएपछि त स्वायत्तता भएन नि, व्यवहारमा त भएन नि। त्यो राजीनामामै त्यो लेखिदिएको थिएँ मैले।
अहिले चाहिँ चलचित्र ऐन आउँदैछ नयाँ,
हो, अब कस्तो बनाएको छ के छ थाहा छैन।
त्यो ऐनको ड्राफ्ट हेर्नु भएको छ जो चाहिँ अहिले प्रतिनिधि सभामा छलफलमा छ।
छैन, यहाँ मसँग सल्लाह गरेको छैन, उनले गरेको छैन। मैले भनेको थिएँ एकचोटि चाहिँ नि, यहाँ एकचोटि आएको थिएँ, यहाँ आउँदाखेरि यहाँ ऐन छ पहिला पुरानो, पहिला त्यो ऐन हेर्नु अनि बसेर त्यो विशेषज्ञहरूलाई त्यो विभिन्न सेक्टर सिनेमाको विभिन्न सेक्टरका मान्छेहरू अर्गनाइजेसनका मान्छेलाई राखेर त्यो 2-4 दिन 5-7 दिन जति लाग्छ बहस गर्ने छलफल गर्ने सबै गरेर अनि विशेषज्ञहरू राखेर अब कानुनको विशेषज्ञहरू पनि राखेर अनि त्यसरी गर भनेको थिएँ मैले। अब फेरि ऊ आउँदा नि आएन, के गरेका छन् थाहा छैन।
तत्कालीन साई नेपाली चलचित्र संस्थानदेखि चलचित्र विकास बोर्डसम्म रहेर यहाँले चाहिँ नेपाली चलचित्रको नीति निर्माण गर्नुभयो होइन, त्यो जसको फलस्वरूप अहिले पनि सिनेमा इन्डस्ट्रीलाई त्यसले नै ड्राइभ गरिरहेको छ एक हिसाबले।
हो हो,
त्यो मान्छेलाई पनि यो ऐन बनाउने बेलामा सल्लाह भएन।
भएन। मैले भनेको थिएँ उनलाई के भने यहाँ म कहाँ आऊ, म कहाँ आउँदाखेरि त्यो पुरानो डकुमेन्टहरू छ त्यसको फोटोकपी गरेर लिएर गयो। कमिटी बनाउनु एउटा, अनि त्यो कमिटीमा विशेषज्ञ, कानुन विशेषज्ञ भने सिनेमाको विशेषज्ञ भने त्यो राखेर छलफल गरेर ड्राफ्ट गर्ने अनि ड्राफ्टमा डिस्कसन गर्ने, सेमिनार गरे जस्तो डिस्कसन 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 गरेर त्यो सबै सेक्टरको लाई सेटिस्फ्याक्सन भएको। जस्तो उदाहरणको लागि भनौँ, कतिपय एरियाहरू छ जहाँनिर सिनेमा हल छैन, त्यो टुरिङ टाकिज भनेर पहिला टुरिङ सिनेमा देखाउँदै लान्थे है, त त्यो ठाउँलाई के गर्ने त उनीहरूको नि ओपिनियन लिनु पऱ्यो होइन। सबै ठाउँ छैन सिनेमा। अब अहिले त टेक्नोलोजी चेन्ज भइहाल्यो, अहिले त यसैमा आउने भयो, जम्मै युट्युबमै हालेर सबैतिर आउने भयो। त्यो सबै गर्नु भनेर भनेको थिएँ। अब उनीहरूले पछि के के गरे कसो गरे, कहाँ बनेपामा गएर सुटिङ स्टुडियो बनाउने के के भन्ने त्यो पनि सुनेको थिएँ कहाँदेखि पनि। अब बनेपामा गएर सुटिङ स्टुडियो बनाएर अहिले कालमा त्यो एक ठाउँमा एउटा स्टुडियोमा सुटिङ गर्ने फेज,
बनेपा र दोलखा
अब त्यो फेजै फेजै गइसक्यो नि। त्यो को चाहिँ सुटिङ गर्न जान्छ त्यहाँ, भाडा दिएर सुटिङ चलाउनु पर्यो होइन भने त्यसको भाडा उठ्दैन। अब त्यो भाडा दिन सुटिङ गर्न त्यहाँ जान्छ। र अब अहिले टेक्नोलोजीले गर्दाखेरि मान्छेहरू यो खुला ठाउँमा बसेर गर्न थाले। पहिला त के हुन्थ्यो भने यो नोइज हुन्छ, अर्को साउन्डहरू हुन्छ, त्यो पनि जम्मै मिसिन्थ्यो गर्थ्यो, अनि लिप्स मुभमेन्ट हुँदैन थियो, डबिङ गर्नु पर्थ्यो लिप्स मुभमेन्ट मिलाएर हेरेर। टेक्नोलोजी नै फरक थियो नि, त्यो सबै परिवर्तन भइसकेकोले अब अहिले फलानु ठाउँ र फलानु ठाउँमा स्टुडियो बनाउँछु भनेर स्टुडियो बनाउनै पऱ्यो भए त्यही त्यो 26 रोपनी जग्गा के भयो त्यो खोजेर त्यहाँ बालाजुमै गरे। बालाजु गऱ्यो भने सबैलाई भयो, आखिरी काठमाडौँमै गर्छन् होइन। अब जिल्लामा गर्ने हो भने अब अहिले त स्टुडियोको उपयोगितै म देख्दिनँ। अहिले समय टेक्नोलोजीले गर्दा त स्टुडियो चाहिने समय छैन अहिले। अब के के सोचेको छ त्यही त्यो छलफल गरे भए यी सब कुराहरू आउँथ्यो त्यो।
यहाँलाई नेपाली सिनेमा इन्डस्ट्रीको खास गरी नेपाली निर्माता निर्देशकको रूपमा चाहिँ बौद्धिक निर्माता बौद्धिक निर्देशक भन्छन्, प्रेमपिण्ड जस्तो सिनेमाले त्यो पुष्टि पनि गरेको छ। तर यहाँले आफ्नो जीवनकालमा फिल्म चाहिँ असाध्यै कम बनाउनु भयो।
त्यसपछि म सोसल सर्भिसको पट्टि लागेँ। यो परिवार नियोजन सङ्घको त्यसको महासचिव अवैतनिक, त्यो पैसा लिएर होइन। अनि प्रिन्सेप शाहले नै हो यो प्रेक्षा, त्यो यता मलाई लाग्छ उहाँको सोच चाहिँ यो रोयल्टी रोयल फ्यामिलीका मेम्बरहरूलाई इङ्गेज गर्ने विभिन्न सामाजिक संस्थामा होला, त त्यो भावनाले त्योपट्टि लाग्यो। त्यो लागेपछि त्यसका शाखाहरू खोल्न थाले, जिल्ला जिल्ला शाखा खोल्नु पर्यो, त्यो मै गएर गर्नुपर्ने अवस्थाहरू आयो। त्यो परिवार नियोजनको त्यो बेला चाइल्ड मोर्टालिटी हाई थियो अलि अगाडि। चाइल्ड मोर्टालिटी हाई भएले बच्चाहरू धेरै फ्यामिली प्लानिङको कन्सेप्ट लागू गर्दैन थियो नि त, त्यो लागु हुँदैन थियो, त्यसले त्यो अर्कै समय थियो। त्यो भएले त्यतापट्टि सब गरे हुनाले त्यतापट्टि समय गयो। गर्दा गर्दै अनि मलाई लाग्यो कि यो यसरी त हुँदैन, यो बसेर अब मैले बनाउनुपर्छ सिनेमा भनेर त्यो सिनेमा बनाउन थालेँ। त्यो सिनेमा बनाउँदा बनाउँदा त्यो भएपछि अनि सिनेमा बनाउने फुर्सद भएन फेरि। अनि त्यो इन्टरनेसनल अर्गनाइजेसनहरूले पनि बोलाउन थाल्यो। आइपिपिएफ भन्ने थियो, इन्टरनेसनल प्लान्ड प्यारेन्टहुड फेडरेसन भन्ने, त्यसको मिटिङ भइरहन्थ्यो घरि कुन मुलुकमा घरि कुन मुलुकमा। त्यो गर्दाखेरि आइपिपिएफले एकचोटि उनीहरूको नि आइपिपिएफले नि फन्ड चाहियो नि उनीहरूलाई, त्यो गर्दा इन्टरनेसनल फन्ड गर्नलाई त्यसले लन्डनमा एउटा कार्यक्रम गरेछ, डोनरहरू सबै बोलाएर, अनि मलाई चाहिँ नि त्यहाँ बोलायो, त्यो स्पिकरको हिसाबबाट बोलिदिनु पऱ्यो भनेर। उनीहरूले नै खर्च बिहोरे, टिकट पठाए, सारा गरे, होटल बुकिङ। त्यो म गएँ, उहाँ गएर मैले बोलेँ अनि त्यहाँ। अनि त्यहाँ बोलेपछि त्यो डोनर कन्ट्रीका रिप्रेजेन्टेटिभहरू थिए। त्यो गर्दाखेरि मैले यहाँबाट स्लाइड बनाएर लिएर गएको थिएँ। त्यो स्लाइड बनाउँदाखेरि बिरामी भएर मरेको केटीको त्यो थियो। त्यो स्लाइड देखाइसकेर मैले त्यो न्यारेसन सिद्ध्याएपछि स्ट्यान्डिङ ओभेसन आएको, उभिएर साराले थपडी बजाए, सबलाई चित्त बुझ्यो गरेर। अनि मलाई पछि लेखेको थियो त्यो आइपिपिएफको सेक्रेटरीले, लेखेर यसले गर्दा हामी we are honoured, हामीहरूलाई पनि फाइदा भयो योबाट, डोनर एजेन्सीहरूको बहुतको ध्यान गएछ। त्यो पनि चिठीहरू होला त्यहाँ मेरो लाइब्रेरीमा। सोसल सेक्टरमा नेपाल आँखा अस्पताल को अध्यक्ष भएर त्यहाँ गरेँ 2 टर्मसम्म, त्यो सोसल सर्भिसमा हो त्यहाँ, त्यो अवैतनिक रूपमा त्यहाँ हेरेर काम गरियो। अनि यो रोयल्टी कलेक्सन सोसाइटी त्यसको पनि सुरुमा बसेर त्यसका नियमहरू यो गरेर त्यो इन्टरनेसनल रिलेसन त्यसमा डेभलप गरेर गरियो। त्यस्तो धेरै सेक्टरमा त्यो आफूले सकेका योगदानहरू बेला बेला गर्ने।
यहाँले आँधीबेरी, लोभी पापी जस्तो सामाजिक सिनेमा पनि बनाउनु भयो, प्रेमपिण्ड जस्तो ऐतिहासिक सिनेमा पनि बनाउनु भयो, श्री स्वस्थानी जस्तो धार्मिक सिनेमा पनि बनाउनु भयो।
हो,
यो विविधता कसरी सम्भव भयो?
यो विविधता चाहिँ अलिकति प्रतिनिधिमूलक बनोस्, सिनेमाहरू चाहिँ थिमेटिक के केही न केही यसले मेसेज चाहिँ दियोस् भनेर। लोभी पापीमा मदन कृष्ण र हरिवंश त्यो दुईटालाई, एउटालाई लोभी एउटालाई पापी बनाएर खेलियो। त त्यसमा चाहिँ नि लोभले पाप बढ्छ र त्यसको अन्त्य हुँदैन, त्यसले समाप्ति ल्याउँछ भन्ने मेसेज छ त्यसमा। त्यसमा त्यो कमेडी सिनेमा भए पनि त्यो मेसेज छ त्यो हेऱ्यो भने त। अब श्री स्वस्थानी त त्यहाँ जम्मै त्यहाँ नुहाउने गर्ने त्यो पुण्यधाम जस्तै थियो त्यो भाले त्यसलाई हाइलाइट गर्नुपर्छ भनेर त्यो बनियो। अनि त्यो अर्को चाहिँ नि जाति प्रथा मात्रै होइन, त्यो यो दलितहरूलाई अवहेलना गरिन्थ्यो। त्यो हुँदाखेरि त्यो दलित भनेर यसरी हेप्न पाइँदैन, त्यो भएर त्यसको विरोधमा, त्यो जातिमा अछुत प्रथाको विरोधमा बोलियो, बनाइयो। त्यसैले त्यो यसरी बनाएको सिनेमामा हेऱ्यो भने अनि प्रेमपिण्ड चाहिँ ऐतिहासिक सिनेमा भयो, समजीप्रतिको एक किसिमको मेरो श्रद्धाञ्जली पनि हो भन्ने सोचेर त्यो गरियो। गर्दाखेरि विभिन्न उद्देश्य राखेर बनाएको सिनेमा, खालि पैसा मात्रै आओस्, यसबाट फाइदा मात्रै होस् भन्ने सोचे भए अब ज्यादा बिक्री हुने, ज्यादा हुने, सेक्स र भायोलेन्स, सेक्सुअल एक्सपोजिसन बढी, भायोलेन्सको बढी, फाइट बढी, यस्तो दियो भने चल्छ बजारमा। तर अब त्यो त्यतापट्टि नलागेर मैले चाहिँ आफूले सके योगदान यसरी गरौँ, पैसा चाहिँ उठोस् आफ्नो लगानी, तर भनेर गरेको।
10-15 वर्ष त भयो नि सिनेमा बनाउनु छोड्नु भयो।
भइसक्यो अहिले त अब बनाउन होइन, अब बनाउनलाई कस्तो भइदियो भने अब स्वास्थ्यले पनि नसक्ने भइयो।
त्यो के भएर चाहिँ सिनेमा
अरू अरू क्षेत्रको इङ्गेजमेन्टले कतिपय किताबहरू, यो 8-10 वटा किताबहरू लेख्नलाई कतिपय सुरु गरेका किताबहरू अधुरो रह्यो, त्यो हिस्ट्रीहरू भएका किताबहरू योहरू त्यो हुँदाखेरि अब अलि फोकस चाहिँ मेरो समय चाहिँ अलि त्यो लेख्ने गर्नेमा यसले एक त यो स्वास्थ्यले त्यो धेरै पहिले जति सक्रिय हुन सकिनँ होइन, तर अलिकति भा समय अब अन्तिम अवस्थाहरू आयो जीवनको, त्यो भएले कहाँ लगाउने भन्दाखेरि यो अधुरो चिजहरूलाई क्लोज गर्दै जाउँ भनेर यता लागेको छु।
जीवनको अन्तिम चरणतिर आइयो भने के कुराले त्यस्तो महसुस हुँदो रहेछ उमेरले?
त्यो धेरै कुराले हुन्छ नि, त्यो किन होइन, त्यो केले गर्छ भने
मनले पनि त्यस्तो भएको रहेछ।
आजको असली कथा नभनेका कहानी तपाईलाई कस्तो लाग्यो? आफ्नो प्रतिक्रिया कमेन्टमा अवश्य लेख्नुहोस्।
यस्तो पनि हुँदो रहेछ, यस्तै रहेछ यहाँको चलन।
यस्तै रोचक र प्रेरणादायी असली कथा नभनेका कहानीको लागि सिनेमा संसार टिभी युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस्। भिडियो मन परे लाइक, कमेन्ट र सेयर पनि गर्न नभुल्नुहोला।